अप्ठ्यारोमा पर्दाखेरि सहयोग गर्नु पर्ने पुलिस होइन, त्यस्तो दुःख दिने भनेर मलाई एकदमै रिस उठेको कि त्यहाँ पुलिसको व्यवहार देखेर। त्यो मलाई रुनु पनि आछ, आँसु नि आछ। खुकुरी ल्याएको थिएँ एउटा, कहिले कहिले बाख्राको टाउकोहरू बनाउन मिल्छ भनेर, त्यो नि मेरो बहिनी ज्वाइँले दिनुभएको, त्यही लिएर गएको थिएँ झोलामा। पुलिसको चेकिङमा परेँ के अरे, अनि मलाई जेल लाने भनेर लिएर गएँ मैले।
ए, त्यो खुकुरी बोकेको न्युमा?
हजुर, 12 इन्चभन्दा बढीको अलाउड छैन भन्यो। हाम्रो त मैले भने कि त्यहाँ मेरो बढी के भयो भने हामी गोर्खाहरू हामी खुकुरी लिएर चौकीदार गर्छौँ, मालिकले खुकुरी लिएर आऊ, खुकुरी लिएर बस्नुपर्छ, कसै हमला गर्ला आफूले पनि हमला गर्नुपर्छ भन्ने त्यो मैले पुलिसलाई त्यति भन्दै थिएँ। कानुन सिकाउने भनेर मलाई घुच्चो घुचोमा 2-3 बक्सिङ हान्यो, अनि ट्रेनभित्रै।
हिर्काए पनि अनि कसरी उम्किनु भयो त त्यहाँबाट?
अनि मेरो पैसा सैसा सबै खोताल्यो उनीहरूले, लियो, नेपाली चाहिँ फिर्ता गर्यो। ए अब ट्रेन रुकेको छैन, ढोकामा 3जना पुलिस, दुईवटा म मेरो अगाडि छ, ढोकामा उभिया छ, बाहिर पानी दर्किया छ, एकजना पुलिस पछाडि छ। त्यो मलाई रुनु पनि आछ, आँसु नि आछ, यिनीहरूले मलाई दुःख दियो भनेर यति रिस उठेको थिएन त्यतिखेर। म त्यो मान्छे नमार्ने त्यस्तो अब मलाई त्यस्तो सोचै थिएन मार्ने, तर त्यतिखेर यति दुःख लाग्यो कि यिनीहरूलाई म त्यो पछाडि नभएको भए त्यो दुइटालाई म यता र उता समातेर मजाले लात्ताले हानिदिएँ, त्यो दुइटै बाहिर खस्थ्यो। त्यस्तो आँट थियो क्या। फेरि पछाडि छ भनेर सोचेँ, अहिले त समात्छ फेरि,
दुःख दिएको हिसाबले।
त्यस्तो रिस उठेको।
अनि पछि तपाईँको इन्डियन पैसा लगिदियो?
उङ्लीमा यसरी च्यापेको त्यो 100को नोट थियो, टिकट काटेर बचेको नेपाली र त्यो नेपाली फिर्ता गर्यो, खुकुरी र पैसा दिएन। अनि त्यहाँ 100 रुपियाँ थियो नेपाली आइसी।
कति पैसा थियो बा? ए, 100 रुपियाँ भनेको नि त्यतिखेर ठुलै थियो।
हेरिरहेको छु मैले, जाम भनेर लिएर गएको छ। अनि त्यहाँ ढोकामा बस्दा बस्दा ल फेरि सोध्यो पछि, के गर्छस् त, छोडिदिउँ कि त थाना जाने हो भने क्या, तपाईँहरूको खुसी हो, तपाईँहरूले समातेको, तपाईँहरूले छोड्न मिल्छ भन्ने छोड्ने, मिल्दैन भने लाने, जान्छु म।
कानुन।
मैले त खुकुरी लिएको मात्रै हो, मेरो बिराम त मलाई थाहा छ नि, मलाई खासै ठुलो त्यो केस लाग्दैन भनेर राखेने हो।
होइन,
एक दुई रात बस्छु जस्तो लागेर ल मर्जी गर्नुहोस् भने, अनि ल त भनेर नेपाली पैसा मात्रै फिर्ता गर्यो, आइसी फिर्ता गरेन, खुकुरी फिर्ता गरेन।
बस्छु।
त्यो पैसा माग्दाखेरि नि फेरि हानेको मलाई।
ए, फेरि कुटेको? ए, इन्डियनमा नि पुलिसहरू चुत्या हुन्छ है?
त्यस्तै हो, यहाँ नेपाल र इन्डियाको एकै हो पुलिस त।
अनि छोडिदिनु चाहिँ त्यही दिन छोडिदियो?
छोडिदियो। मैले पैसा माग्दाखेरि उसले खोल्तीमा हाल्न सकेको छैन क्या, दिएको छैन। मैले हेरे हेरे गरेको छु त्यहाँ। ल तेरो पैसा भने नेपाली फिर्ता गऱ्यो, अनि आइसी खै त भन्दाखेरि त्यति हो तेरो पैसा भने। मैले यसो उसको कता कता हात चलाउँदा त्यो देखिसक्यो क्या, औँलीको बिचमा 100को नोट च्याट्टै बेरेर च्याट्टै त्यस्तो गरेर नदेखाएको क्या, छैन यति हो तेरो पैसा भन्ने।
खलासीले जस्तो। ए ए
त्यो हातको त्यो औँलीको बिचमा के हो भनेर देखाइदिएको मैले। त्यहाँबाट रिसाएर मलाई फेरि कुटेको क्या। म पैसाको लागि यति खास म अप्ठ्यारोमा पर्दाखेरि सहयोग गर्नु पर्ने पुलिस होइन, त्यस्तो दुःख दिने भनेर मलाई एकदमै रिस उठेको कि त्यहाँ पुलिसको व्यवहार।